साथीहरू हामी चाहिँ फर्क्यौँ घर अहिले चाहिँ। अनि तँलाई नदेखाउँदा मेरो अहिले भ्यू चाहिँ आउँदैन नि। तँ त भाइरल हो नि त मेरो मुटु। फेन्टा चाहिँ हामीले लगे जस्तो गऱ्यौँ कि साथीहरू, टन्न खायौँ।
मुटुको युट्युब च्यानलमा सब्सक्राइब गरिदिनु होला साथीहरू, छिटो 100K million पुग्नु सकेको होस्।
A few moments later.
हेलो everyone, good morning, नमस्ते, जय मसी।
हेलो खिच्नु
राशिजीले सम्पूर्णमा फेरि पनि न्यू डे न्यू भिडियोको साथमा उपस्थित भइसकेको छु साथीहरू। आज हामी जाँदैछौँ सिद्धि डाँडा, हेर्न सक्नुहुन्छ। अनि रेखा चाहिँ भोक लागेर बिजोग रमाइलो भएको छ है। हामी बिहान 6 बजीदेखिको यात्रामा छौँ। 6 बजीदेखिको चाहिँ होइन होला।
अयो हाँस्नु नहुने ल नहाँसौँ न।
अनि हामी चाहिँ जाँदैछौँ है, उकालो छ नि त, त्यही भएर हामी जाँदैछौँ। त्यो चाहिँ बाजे काम गर्दै हुनुहुँदो रहेछ। बाजे के रोप्नु भएको कि उखेल्नु भएको? ए बिउ लानु आँट्नु भएको? ए ए ए उखेलेर फ्यालेको चाहिँ हो। हामी चाहिँ जाँदैछौँ। काम गर्ने मान्छे काम गरेको गरेकै, डुल्ने मान्छे डुलेको डुलेकै। साथीहरू के गर्नु, यस्तै छ। हामी चाहिँ डुल्ने, खाने, हिँड्ने। साथी त्यो मेरो भिडियोमा कसले त एकचोटि सब्सक्राइब अनसब्सक्राइब गर्यो?
मैले
92 पुगिरहेछ हो, कति 94 कि 95 पुगिरहेको थियो। बढ्नु पर्ने झन् घट्ने कुन चाहिँ हो त्यो अनसब्सक्राइब गर्ने न त्यो हातहरूमा भन्नु मिलेन होला।
त्यति बेला होइन, यहाँ मेरो भोकलाई यहाँ आफूलाई साह्रो
साथीहरू हेर्नु न, यो भोक लागेको छ क्या, यो फेन्टा पनि अलिकति बोकेको छ यसले भारी। कहाँ भोक लाग्यो बहिनी? कहाँ गयो खोइ त देखिनँ त। हरियो है अर्न। साथीहरू तपाईँहरूकोमा कस कसकोमा हरियो मकै पाक्यो पठाइदिनु न हामीलाई। हरियो मकै कहाँ अझ पाक्यो भन्छ त्यसले।
यहाँ अझ पाएको यता उपर साथी
अनि यस्तो सिस्नो कस कसकोमा छ भनेर भन्नु मिल्दैन, त्यहाँ रहेछ। भ्लग बनाएको त माथिबाट हेरेर हाँस्दैछ त। साथीहरू हामी दुईजना मात्रै कति हिँड्नु हो, छ्या यत्रो कहिले बुढाहरू आउँछ, बुढाहरू चाहिँ कहिले हिँड्नु हो, दुईजना मात्रै लेन्ठ्याङ लेन्ठ्याङ लेन्ठ्याङ।
यो गाडीसँग त कहिले हिँड्नु नपरोस् भन्छु।
तँलाई मैले मसँग आइज पनि भनेको थिइनँ, मैले जाउँ पनि भनेको थिइनँ तँलाई। यो आफै मसँग घिच्लिन्छ क्या, म भ्लग बनाउँछु नि त, अनि भ्लगमा निस्किनु पर्छ नि त यसलाई, त्यही भएर यो आएकै आएकै साथीहरू।
कसले देख्छ कि भनेर
मैले आइज जाउँ भनेको पनि थिइनँ।
मैले जाउँ भनेको त तपाईँलाई, नत्र मसँग पछि आएको बेला।
मलाई साथ नै चाहिँदैन नि त, किनभने नि साथीहरू म यस्तो भिडियो बनाउँछु अनि टक्क म आफै बोल्दै बोल्दै हिँड्छु, अनि मलाई के साथ चाहियो।
साथीहरू कोक खानु को फेन्टा खानु को कोलाई मन परिरहेछ?
फेन्टा यता देखा त, फेन्टा खिचौँ
होइन फेन्टा होइन, मिरिन्डा, मिरिन्डा कि मिरिन्डा हो कि
ल। मिरिन्डा कसैले लगेको फेरि हामीले यति धेरै पैसा छैन हौ साथीहरू, हेत्तेरिका पैसा नभएको बेलामा गाह्रो छ।
कोसेली दुईजनाको
बाँकी र सेकी किन्छु। यो फुल छ नि, यो घुँ जस्तै गर्नु छ यो साँच्चै घुँ जस्तै गर्नु छ यो त।
सुँगी बस्नु एकचोटि। लु लु तपाईँ यहाँ एक त्यो सुँगी बस्नु, म यो कोक सबै दिइहाल्छु। लु होइन 1-2 घन्टा म पर फर्केर आउँछु, सुँगी बस्नु तपाईँ।
सुन्दा एक मिनट सुन, यसरी नै
एकछिन पनि सुँग्नु सक्दैन त्यो।
होइन त्यो हामी गाउँ जाने नि भारी बोकेर जाने यस्तै छ, रोड चाहिँ छ चाहिँ, तर यस्तो यस्तो उकालो उकालो परेको नि त, यो बाटोभरि छ कि त्यो उकालोमा। अनि त्यही घोडाको त्यो उयो हुन्छ क्या फोहोरहरू, घोडा पनि लान्छ नि त भारी,
एकछिन पानी खुवाउन, म त पानी के हुँदैन हौ।
छ्या यस्तो फोहोर चाहिँ पर पुग्छ आज। अनि त्यहाँदेखि यस्तो गराउँछ उकालोमा, अनि फेरि भरे त सिँढी पनि चढ्नु छ, सर्टकट त्यो रोडलाई छोडेर यस्तो सिँढी चढेर जानुपर्छ। ओ गुनार गुनार त्यहाँ त बिरामी नै हुनु खोज्छ। त्यही भएर म गाउँ जाँदिनँ साथीहरू होइन, बरु म यहीँ ठिक छु।
यहाँ बजार भनेर बजार पनि होइन, गाउँ भनेर गाउँ पनि होइन, के होला बस्ती भनिन्छ, के भन्छ?
सिरुती मासिराते लोरी।
मादेन। तपाईँहरूलाई के भन्छ हौ, के शेर्पा भाषा सिक्नु चाहनुहुन्छ भने हामीसँग सम्पर्क गर्नुहोस्, हामीलाई सबै आउँछ।
काका जाँदा जहिले भारी मैले बोक्नुपर्छ, यस्तो के के बोक्नु।
आफू त भ्लगर हो, भ्लग गर्ने हो यार, के को त्यो भारी सारी बोक्छु भरिया हो र म। भ्लगरको लुगा चाहिँ फेरि कस्तो खतरा छैन फेरि।
12 बजी किरुक छ न त्यो
1 बजी पर पुग्यो भने भयो, तर सकिन्छ सँगै
अन्त
त्यसो सक्छ। अनि सँगै गर्ने होइन, प्रार्थना मात्रै गर्ने हो। यसो गर्दा पनि राम्रो देख्छ रहेछ यहाँ त, राम्रो देख्नु जाँदा त कम्तासित निस्किँदैन नि। मकै आज घाम लागेको छैन, शीतल भइरहेछ। अँ होइन, त्यस्तो घुको कुरा नगर यहाँ। साथीहरू यो यस्तो अल्छी छ कि एकछिन भात नखाए मर्ने छ, एक छाक भात नखाँदा यति खान्छ। अनि त्यहाँदेखि के भन्छ, यसलाई खाएको खाएकै गर्नु पर्छ। यसलाई चाहिँ कुखुरा हो यो। यस्तो पुलमा कसलाई हिँड्नु मनपर्छ आउनु। ड्याम
खोइ भएको साथीहरू, हामी चाहिँ हिँड्दैछौँ। बल्ल बल्ल कोक बोक्नु पाएँ मैले, छुटकारा पाएँ, बल्ल बल्ल बोकाएँ।
पाएँ छुटकारा छ है।
दिदीलाई त केही पुग्न एकचोटि दियो भने जहिले जहिले आस। कति धेरै चौरी परेको म त।
जय मसी।
जय मसी।
गर्मी भएर कपालमा आउँदैन म त लिएर कहाँ अझै के गर्ने पर प्रार्थना गर्नु गएको ऊ सुरखाहरूको जाउँ आज आमासँग चाहिँ।
आमा दिदी बहिनीको सङ्गति।
आमासँग छ साथीहरू, हामी चाहिँ आमासङ्गतिमा जाँदैछौँ। गर्मी भएको छ मलाई एकदमसँगले,
मलाई त कस्तो जाडो न जाडो भइरहेछ, त्यसै यहाँनिर ब्ल्याङ्केट सुरुवाल लगाएर अन्त जाडो भएको छ मलाई।
पाकेको कुरा त्यस्तै त अहिले अब दुनियाँलाई गर्मी हुँदा उसलाई जाडो हुने यो के होला
हो, मलाई त जाडो न ठिरियाएर ठिरियाएर।
कटपटी।
पसिना निस्किँदा पनि आइस पो भएर जम्मेर बस्छ।
साथीहरू हामी चाहिँ फर्क्यौँ घर अहिले चाहिँ है। अनि यो चाहिँ हेर्नु मासु कोट्याउँदैछ। अनि हामी चाहिँ मुकबाङ गऱ्यौँ अनि फर्केको। अनि अब
यहाँ
मुकबाङ भिडियो पनि हेर्नु होला साथीहरू। म फर्स्ट मुकबाङ भिडियो लाउँछु आज, अनि भोलि मात्रै भ्लग लाउँछु, किनकि मुकबाङ भिडियो चाहिँ एडिटहरू गर्नुपर्ने छैन नि त, त्यही भएर सजिलो छ नि त। त्यही भएर म मुकबाङ भिडियो फर्स्ट पोस्ट गर्छु अनि त्यस पछाडि मात्रै भ्लग पोस्ट गर्छु। अब हामी चाहिँ डाइरेक्ट नानीको स्कुलमा जान्छौँ। यसको छोरी बिरामी छ अनि ज्वरो आएको छ अरे, छिनछिनमा निको हुने, छिनछिनमा बिरामी हुने होइन, नानीहरू त्यस्तै हो। अनि अब हामी स्कुल जान्छौँ, नानीलाई लगेर घर जान्छौँ। त्यो नकटियान हौ केटाकेटी जस्तो
त्यहाँनिर यहाँ कस्तो अप्ठ्यारो भइरहेछ त हौ मलाई यहाँ। तपाईँलाई
अप्ठ्यारो भयो भने चुप्ला थाम न नि, भिडियोमा त्यस्तो नगर न, बेइज्जत नगर न।
यहाँ कुची कुची लागिसक्यो मलाई जिउमा। अनि मलाई किन देखाउनु, म यहाँ मुख कट्याउँदै गर्दा।
अनि तँलाई नदेखाउँदा मेरो अहिले भ्यू चाहिँ आउँदैन नि, तँ त भाइरल हो नि त मेरो मुटु।
रोड लड्छ होला।
मुटु भए त कस्तो भयो,
चटक्कै भयो
चसक्क चसक्क भएन नि। अनि अब हामी घुफुल चाहिँ यहाँ चाहिँ घुफुल, यो चाहिँ घुफुल सुक्दै हिँड्दैछ पुरा घुफुल यस्तो गराउँछ कि यो घुफुल चाहिँ यहाँ छ। यहाँ साथीहरू हेर्नु, चिया दुध चिया घर चाहिँ यहाँ तल छ साथीहरू, यहाँ तल मैले जुम गरेको स्कुल चाहिँ यहाँ पर देखेको छैन।
छाता त भर्किन साथीहरू, कहाँको भर्किएर यति साह्रो गर्मी छ कि मैले साथीहरू म कुद्दैछु ल यहाँ। सानो यता हेर्नु न, ए मुसिया जस्तो देखिन्छ नि छोरा त। छिटो हेर्नु। मेरो छोरा नि हेर्दा हेर्दा ठुलो भइसक्यो साथीहरू। साथीहरू हामी चाहिँ नानी लिएर आउँदैछु, बाटो अप्ठ्यारो छ। रेखा चाहिँ त्यसको बुढासँग मस्किँदै बोल्दैछ। बिरामी मान्छे चाहिँ यही हो यो। इभाना के दुखेको छ अरे? टाउको गर्मीले। यहाँ हामी ठुलो मान्छेले त कस्तो भएको छ नानीहरूलाई। हिँड्न छिटो
मम्मी सिधो बाटो जाउँ न।
फोनै तातो न तातो भयो, फुट्नु आँट्यो फोन।
छिटो। मेरो नि यहाँ तातिएर तातिएर छ है। यस्तो साह्रो गर्मी त अब कहिले भएको जस्तो लागेन।
मम्मी सिधो बाटो जाउँ न। मम्मी त्यो सिधो बाटो।
ल हौ ल ल ल, गाह्रो छ नानी हुर्काउनु, नानीको आमा हुनु गाह्रो छ साथीहरू।
मम्मी मम्मी
हजुर
घर गएर स्यान्डविच बनाइदिनु न।
ल।
रिन्चुहरूको खासम फुर्सद छ।
मेरो छोरा के हिँड्दैछ नानी? प्याउलेर प्याउलेर मम्मी छैन भने रुन्छ साथीहरू कति साह्रो। आजको भिडियो चाहिँ लामो पनि भइसक्यो साथीहरू। अनि के कस्तो लाग्यो लाइक कमेन्ट एन्ड सब्सक्राइब गर्नु नबिर्सिनु होला भन्दै आजको भिडियो म इन्ड गर्न चाहन्छु। टाटा बाई बाई साथीहरू।